सामुले अब मलाई अस्ट्रेलिया जाने प्याकिङ गरिदिइरहनु भएको छ यी।
तालचा लाउनु बाँकी छ। अब अस्ट्रेलिया पठाउँदा नि तालचा मार्नु पर्ला त भनेको नि मैले। त्यहाँ पनि हुन्छ त चोरी नेपालमा जस्तै।
ए, चोरी हुन्छ भनेर लाउने हो र?
आर्मीको सामान।
ए खै, आन्मीको सामान कहाँ राख्यो? आन्मीको सामानहरू यहाँ। सामुले कसले कसले किन्दै अरे सामुले? सामु भन। ओ ओ आमा, बच्चा झन्नै लडे बच्चा।
ओके, बाटो छ फेरि बस्यो, समातेर बस्यो।
गोटा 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 गोटाको झन्नै। आन्मीलाई सामानहरू हाल्दैछ,
हेर्दा हेर्दै घटना घटिहाल्यो।
झन्नै लडेको। सानो आन्मीले बुक पनि पढ्छ भनेर बुक पनि हाल्दैछ यी।
बुक यहाँ
यो आमीकोमा पनि टोइट बोक्ने अनि पछि पेरे।
ल, यो टोइट पनि दियो, टेडी बियर।
लभ भ्यालेन्टाइन, आन्मीलाई भ्यालेन्टाइन हाल्दैछ गिफ्ट।
आहा, कति राम्रो। आर्मीलाई कति माया गरेको। यो पानी खानलाई हाले कि जुस खानलाई आर्मीलाई? बुबु
हामी पानी खाने त बुबु केमा खाने हामी बे?
बुई किन्दा चाहिँ 6 मन्थ एज भएपछि किन्ने
6 मन्थ भएपछि युज गर्नु।
यो मलाई कोही पास
हाल्दैछ।
भयो, अब यति
मेरो यहाँ प्याकिङ भइरहेको छ, पक्नु यो भयो। अब म यहाँ क्यामेरा चाहिँ ब्याग थोरै लाइट ट्राभल गर्ने एकदम छ। अब लाउने सबै म यहाँ क्यारीमा हाल्दिनँ केही पनि, एकदम लाइट ट्राभल गर्नेवाला छु आज मैले। क्यामेरा र आफ्नो वालेट अनि एउटा पासपोर्ट हुनेछ, अरू केही पनि हुँदैन।
हामी अस्ति नै इन्डिया गएको,
अरू सबै म क्यारियरमा हाल्छु।
इन्डियामा
बाबा कति टिकट, कति कहाँबाट किन्नु भयो टिकट?
टिकट trip.comबाट किनेको, 900 समथिङमा पाएँ टु वे टिकट।
एकदमै सस्तो भएको थियो है, टु वे ticket.
यहाँबाट सान फ्रान्सिस्को कि लस एन्जलस, लस एन्जलसबाट डाइरेक्ट मेलबर्न।
इन्डियाको पैसा किन पानी इन्डिया पैसा
प्याकिङ रेडी भइरहेको छ। मेरो चाहिँ एयरपोर्ट लुक यस्तो हुनेछ, एकदम सिम्पल, मेकअपहरू केही पनि गरेको छैन, जस्ट सनब्लक चाहिँ एप्लाई गरेँ, एउटा यो टी सर्ट यति लाएर म जान लागिरहेको छु छोरीलाई लिने, छोरीलाई पिकअप गरेर स्कुलबाट अनि एयरपोर्ट लाग्ने, किनभने म फ्लाइट मिस गर्न चाहदिनँ, त्यही भएर म बिहानदेखि रेडी भइरहेको छु।
इन्डियाको पैसा
यो के कहाँबाट ल्याएको यो?
उकुबामा बनायो।
अब के गर्ने यसले?
हामी तात्ने ट्विनमा राख्ने।
कसलाई दिने यो? अब
हामीलाई
यता हेरेर भन नि त क्यामेरामा, सानीले हेरेर
हिजो हामी भयो निकाल्ने।
निकाल्नु मिल्दैन, यो आनबिलाई दिन्छ अरे उसले,
म दुखाइ दुखायो दुखायो।
झुक्कायो अरे यसले है त। ल
हामी अब मामुलाई कहाँ पुऱ्याउनु जान्ला कान्छा? नेपाल
नेपाल
गाडीमा।
गाडीमा, गाडीबाट अनि मामु कहाँ जान्छ अब एयरपोर्टमा?
गाडीबाट अस्ट्रेलिया जान्छ गाडीमा, हाम्रो गाडीमा।
सामी हाल यो गाडीमा लाने भयो यसले मलाई अस्ट्रेलिया।
गाडीमा अस्ट्रेलिया जाने हामी। अनि म दिदीलाई लाँदिनँ होला नि।
अनि चाहिँ हामी बुवाले
ल ल, अब दही खानुपर्छ। ल दही खान, अब दही खायो भने गुड लक हुन्छ क्या।
कसले कसले खुवाइदिने? अब मामा दही खुवाइदिन्छ र बाबाले खुवाइदिने।
ल समात त। ल है, शुभ यात्रा, राम्रोसित जानु। गएपछि खबर गर्नु क्यालिफोर्निया पुगेपछि।
एकचोटि धेरै हालिदिनु
It's okay, जा पेपर टावल ल्याएर कहाँ छ, दौडेर जा। गुड लक हो कि।
चाहिँदैन, गुड लक हो। Thank you बाबा।
Good no
राम्रोसँग बस्नु छोराछोरीसँग, राम्रोसँग बसेस्
no bad good, yeah, good bye, good bad बुवा
सामु, राम्रोसँग बसेस् है छोरा।
बाटमा पुवा उको बाटमा पुवा।
अहिले पनि खानु। ब्याग निकाल्दैछु।
पार्किङ भइहाल्यो। अब सामु मामु जान्छ, ज्ञानी भएर बस है छोरो।
यो पार्कको नाम के हो? यो पार्कको नाम
ऱ्यालेटु राम साम्बी यहाँ छ।
न।
अनि
ल अब सुमित्रालाई बाई भन्ने बेला भइसकेको छ। हामी आइसकेका छौँ एयरपोर्ट। गाडीबाट सामान ओह्रालिसकेको छौँ। यो गाडी भयो हाम्रो, होइन? सामानहरू ब्यागहरू दुइटा यहाँ छ हाम्रो, होइन? अब हामी के भन्ने मामुलाई बाई भनेर हग गर्ने।
खै हग गर,
ल
राम्रोसँग ज्ञानी भएर बस है।
have a safe trip.
खै सामु, खै सामु,
श्यामलाई पनि
ल ल जानु बहिनी
ल ब्याग यहाँ छ।
बाबा।
ल ल है, सेफ ट्रिप।
ल see you soon.
ल Keep on posting.
चाहिँ सेक्युरिटी चेक भयो, सेक्युरिटी चेक भएर अनि अब डोमेस्टिक फ्लाइटको लागि जाँदैछु। ब्यागहरू 1 केजी बढी भएछ प्याकिङमा, 2 पाउन्ड। त्यो चाहिँ ह्यान्ड क्यारियरमा हालेँ। अनि सेक्युरिटीमा पावर ब्याङ्क राख्या भएर चाहिँ पावर ब्याङ्क चाहिँ मैले क्यारियरमा राखेँ, त्यो चाहिँ भएर डबल सेक्युरिटी गऱ्यो। अरू त कुनै झन्झट भएन। अब जाँदैछु, मेरो चाहिँ गेट नम्बर D15 छ। हेरौँ, आज भइरहेछ स्मुथली ट्राभल, तर साह्रै खल्लो लागिरहेछ एक्लै जानलाई। बच्चा बच्ची, मेरो बुढा, मेरो प्यारा बुढालाई मिस गरिरहेको छु। तिमीहरू भएको भए मलाई कति फन हुन्थ्यो। म बोर बोर भइरहेको छु यहाँ। Guys, I miss you. बल्ल बल्ल सान फ्रान्सिस्को एयरपोर्टमा आइपुगेँ। 5 आवर्स पुरा बोर भयो। अनि त्यसपछि अब यहाँबाट अल गेट्स जाँदैछु। 1 आवर छ जम्मा ट्रान्सफर टाइम। हेरौँ पुग्छु कि पुग्दिनँ। एकदमै भिड छ, एकदमै भिड छ मान्छेहरू। अब जाँदैछु। ल, पिपी गर्न आइरहेछ, पिपी गर्छु अनि हुन्छ। 15-20 मिनट हिँड्नु पर्ने रहेछ। अनि त्यहाँबाट दौडिँदै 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 यहाँ इन्टरनेसनल टर्मिनल G6 रहेछ। बच्चाहरू बुढापाका भएको भए त कहाँ भ्याउनु, म त कुद्दै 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 अब यो प्लेन छुट्यो भने त म अस्ट्रेलिया पुगिनँ भनेर अनि अझै दौडिरहेको छु। ए मान्छेहरू कति धेरै मान्छेहरू छ, वरिपरि मान्छेहरू टन्नै। अब म हिँडिरहेको छु। राति बच्चा बच्ची सुतिसक्यो होला। अनि कान्छीले मेसेज गरिरहेको छ, कल गर्न भ्याएको छैन। अब म पहिला ठाउँमा पुग्छु, ठाउँमा नपुगी केही पनि गर्दिनँ। राम्रो राम्रो स्टेसन रहेछ, ठुलो रहेछ, एकदमै ठुलो रहेछ। ठुलो स्टेसन रहेछ है। मान्छेहरू टन्न बसेर खाइरहेको छ। अब म जाँदैछु G6, टाइममै पुग्छु। अब पिर लाग्यो होइन, अब त हिँड्न सक्छु यति भएपछि। अहिले म प्लेनमा, मेलबर्न जाने प्लेनमा। अनि त्यसपछि अनि यहाँ चाहिँ मेरो साइडमा बिचमा चाहिँ कोही पनि मान्छे थिएन, उतापट्टि चाहिँ एकजना मान्छे थियो। अनि त्यसपछि अनि खाना आएको के, खाना म देखाउँछु है। यहाँको खाना यस्तो झुर हुँदो रहेछ नि यो एयरलाइनको त। एकचोटि लेट म देखाइहाल्छु त। ल हेर्नु न, यो डायबेटिक मिल हो अरे होइन। डायबेटिक मिलमा चाहिँ ब्राउन सुगर पनि हालेको छ। अनि यसमा चाहिँ यति सुगर छ कि त्यो सुगर हुने मान्छेले देख्यो भने, खायो भने यो सिधै डायबेटिक कोमामा जान्छ होला। यति धेरै छ। मेरो यो मान्छे चाहिँ रिसाएर, साइडको मान्छे चाहिँ पुरै रिसाएर बसिरहेको छ। अनि अब मेरो खानामा चाहिँ खाना वेट गरिरहेको छु। अरू ठाउँमा चाहिँ खानाहरू पनि के अरे सबैलाई एकैचोटि दिन्थ्यो, यहाँ चाहिँ कसैलाई पहिला फर्स्ट, कसैलाई अगाडि कसैलाई पछाडि दिइरहेको छ। अनि त्यसपछि राति सुत्दाखेरि यस्तो भयो कि मतलब के अरे पुरै हल्लाको हल्लै, प्लेन हो कि गाडी हो, पुरै हल्लाको हल्लै हल्लाको हल्लै। 5-6 घन्टा त सुतेँ होला। अब मेलबर्न आउनुको लागि कति बाँकी छ त म हेर्छु। मेलबर्न आउनको लागि एस्टिमेटेड टाइम एराइभल 10:30 देखाएको छ। एउटा ट्राभलिङ ब्लग, ट्राभलिङ एपिसोड हेरेर बसिरहेको छु म चाहिँ। यो वाला the reluctant traveller एकदमै राम्रो छ, हेर्नु होला। यसमा चाहिँ आजको यो फ्लाइट एकदमै ठिकै छ, एक्सपिरियन्स हो होइन। अब मेलबर्नको वेदर 57 डिग्री छ अरे। मैले त ज्याकेट लाएर आएको छु, पुरै जाडो हुन्छ आफूलाई त। अब हेरौँ त्यहाँ गएर के हुन्छ। अनि अब आउनलाई चाहिँ बाँकी, पुग्नलाई बाँकी कति छ त, अलमोस्ट 1 आवर जति होला। अनि अब बहिनीलाई भेट्ने टाइम हुँदैछ, अब धेरै ढिलो छैन मेलबर्न आइपुग्नलाई। अब त्यहाँ के हुन्छ राख्दै गर्छु। यो मेरो साइडको मान्छे चाहिँ रिसाएर फायर भएको छ। एकदमै खाना हाल्दो रहेछ, खाना नखाने, एउटा खाना पनि खाएको छैन। ए खानाको त्यो इन्ग्रिडियन्टहरू चेक गरे गरे चेक गरे गरे गरेर मलाई जोस इन्टरटेनमेन्टै गराइरहेको छ अहिलेसम्म। त्यस्तै छ साथीहरू। ठ्याक्कै ल्यान्ड हुने बेला भएको छ। जम्मा कति मिनट बाँकी छ? जम्मा 6 मिनट बाँकी छ। 6 मिनटमा मेलबर्न इन्टरनेसनल एयरपोर्टमा म ल्यान्ड हुन्छु। म ल्यान्ड होइन, प्लेन ल्यान्ड हुन्छ। अनि त्यसपछि ज्वाइँ साहब आउनुभयो होला लिनलाई, कन्ट्याक्ट गर्नुपर्छ। अनि त्यसको अहिलेसम्म मैले कन्ट्याक्ट गर्न पाएको छैन। एउटा यहाँ चाहिँ जानुभन्दा अगाडि एउटा फर्म भर्नुपर्ने रहेछ। हो, यस्तो छ यहाँबाट दृश्य। Let me show you. यहाँबाट हेर, मेरो मेलबर्नको घरहरू माथिबाट हेर्दैछु। प्रिटी छ। Wow, it's a big building. Skyscraper बिल्डिङहरू, ठुलो ठुलो गगनचुम्बी घरहरू देखेँ। अब जाँदैछु ब्याग क्लेम गर्नलाई। Welcome to Melbourne भनेको छ। यहाँ चाहिँ ब्यागेज क्लेममा जाने। ओहो, धेरै भिड पो छ त। जान बस्नु भएको छ। म चाहिँ यहाँ हिँडिरहेको छु ब्याग क्लेम गर्नलाई। धेरै भिड पो छ त। के को भिड हो यस्तो? कस्तो भिड छ हेरौँ। अब म यो छिटो लिएर सक्नु पर्यो। भव्य पो रहेछ त यहाँ त, पुरै ड्युटी फ्रीहरू कडा रहेछ। अब यहाँबाट ब्यागेज क्लेम जाने के होस् के भनेर लेखेको छ, खोइ के हो त्यो थाहा भएन मलाई।
यो बनाउनु पऱ्यो।
Oh my God, कति सानो, कति राम्रो। अचम्मै भइरहेको म त छक्कै, एक्सपेक्टै गरेको थिइनँ कान्छी आउँछ भनेर। यसै सबभन्दा सानो क्युट बच्चा भनेको यसलाई भन्छ। क्युट बच्चाको मामु जय साहब, यता एकचोटि हेर्नु त। अब रेडी होइन त?
हामी रेडी।
सक्षम।
हेलो। हामी रेडी।
खै यता।
हामी जाँदैछौँ अब।
जाँदैछौँ। कहाँ जाँदैछौँ जय साहब?
हामी अब घर जाँदैछौँ।
घर जाँदैछौँ। नानी सुते, यहाँ बसिरहेको छु माथि अस्सी ल्यान्डमा। अस्सी ल्यान्ड, अस्सी ल्यान्ड होइन, अजील्यान्ड।
अझै।
अब म
अस्सी त अब नेपाली असी खसी।
सिक्नु पऱ्यो बोल्नु।
दिदी, तपाईँले अब कहीँ नदेखेको जनावर देख्नुहुन्छ तपाईँले।
कङ्गारू यहाँ अहिले बाटोमा देखिन्छ।
बेलुका बेलुका भन्छ, साँझ भन्छ, आउँछ उनीहरू।
हो?
अँ, एकदम घाममा जाने। ऊ आइहाल्यो नि ऊ साइडमा।
ओ
ऊ पुग्लो पुग्लो।
ओ देखिन, खिच्दै ढिलो भयो नि।
बोले पनि ठ्याक्क ऊ पनि
अँ देखेँ भाइ, आँखाले चाहिँ देखेँ, क्यामेराले चाहिँ क्याप्चर गरिनँ। ए ल, यसपालि कङ्गारूको मासु खानुपर्छ भनेर भन्थे कसले, पाउँछ अरे नि
हेर बक्स जस्तो भयो नि। अँ, कङ्गारू आयो दिदी। अँ, कङ्गारू मासु।
कङ्गारूको मासु चट्ट खानुपर्छ है।
मैले त पकाइ खाएको, तर त्यसलाई पकाएर जस्तो खानु हुन्न दिदी भनेर वेल डन हुन्छ नि, च्युई हुन्छ कि।
फर्स्ट टाइम त्यस्तो चाहिँ अब चुइन सुई चट्ट शीतन बनाएर नखाएर होइन कि कसो चाहिँ
एकदम एकदम।
कसले? ओ यहाँ त पुरै एनिमलै एनिमल पो छ त।
यहाँ त पुरै मान्छे जनावर गएछ।
मेरो छोराछोरीले हेर्ने ठाउँ पो रहेछ बिचरा। कहाँ गयो मेरो सामु सानोहरूले हेर्छ बिचरा खुसी भएर। यो त फार्मल्यान्ड रहेछ ल हेर्नु।
Welcome to Australia मेरो दिदी। आज हामी 9 वर्षपछि भेट हुँदैछौँ।
सानो बच्चा
सानो बच्चा, यी सानो बच्चालाई भेट्न आउनुभएको छ। मलाई दिदी कस्तो लागिरहेको हजुरलाई?
म यो शब्दमा वर्णनै गर्न सकिँदैन।
हो,
भौगोलिक दृष्टिले टाढा भए पनि मन त सधैँ नजिकै थियो होइन।
हजुर।
अब आज झन् प्रत्यक्ष मेरो सानो बच्चालाई, मेरो बहिनीलाई भेट्दा मलाई धेरै रमाइलो लागिरहेछ। खुसीका आँसु अलिअलि झरे, तर ठिकै छ होइन। अब मुस्कानलाई भेट्न बाँकी छ।
Very soon.
भाइलाई thank you for good beautiful flower, कस्तो राम्रो फ्लावर छ होइन, रमाइलो लाग्यो मलाई। अब म केक काट्नु पऱ्यो।
ल,
अब
ल ल ल ल ल ल आऊ आऊ ल।
छोरी रुन थालेछ, केक काट्ने भनेको। सानो बच्चाको दुध पुगे जस्तो छ। सानो बच्चाको सानो बच्चा रोइरहेछ, दुध पुगेन यसलाई।
सानो दुध पुगेन। ल
सानो गीत गा छोरी। यहाँ फुल पनि छ, यी कस्तो राम्रो फुल।
ल, welcome to Australia दिदी। We are very happy to be you are in our heart.
Thank you नयाँ प्यारेन्ट्सको लागि बहिनीलाई।
ल, गुड।
सबै राम्रो राम्रो फुलहरू अझै सेलिब्रेट गरौँ
ए ए।
नयाँ आमा बनेकोमा भाइ सचिन भाइलाई पनि
ल
नयाँ अङ्कल बन्नुभयो।
नयाँ uncle.
Happy birthday, thank you for beautiful flower. अब मैले कति इन्जोय गर्ने होला सानो बच्चासँग सोचिरहेको छु। के कस्तो मिठो मिठो सानो सानो पनि आएको भए रमाइलो हुन्थ्यो। Next time, okay, everybody coming next time.
We'll see you in soon.
अब हामी यहाँ खाना खाँदैछौँ।
अब हामी यहाँ
अस्ट्रेलियन गोट, अस्ट्रेलियन गोट हो त, अस्ट्रेलियन गोट,
क्यामेरा अलिकति उता पऱ्यो।
अस्ट्रेलियन गोट अनि दाल अनि के को अचार, मुला आलु
आलु प्याज केराउ
साग,
साग सबै तपाईँको कान्छी बहिनीले बनाउनु।
मिठो मिठो। म त 2 दिनपछि खाएको, मिठो झन् मिठो लागिरहेछ। अब कान्छी चाहिँ उहाँ बिचरा सानो उसलाई सेटल डाउन गराउँदैछ बोसलाई। कान्छीले बनाएको खसीको मासु,
साग, भात, अचार, दाल।
छोरी रोइसके यहीँ, सानो बच्चा रोइसक्यो। सानो बच्चालाई फेरि दुध खुवाउने बेला भइसकेको छ।